यहाँहरू सबैलाई नमस्कार। म यहाँहरूलाई आज असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एउटा सानो खालको रुखमा यो फलिरहेको छ, जुनले तपाईँले चिनिसक्नु पनि भयो होला। यसलाई हामी टिमुर भन्छौँ, नेपाली भाषामा टिमुर भन्छौँ। यसको अङ्ग्रेजी नाम भनेको चाहिँ पिक्लियास भन्ने हो र यसको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि ज्यान्थोजाइलम अर्माटम भन्ने हो। अब थुप्रै स्पिसिसहरू छन्, यो रुटेसी फ्यामिलीमा पर्छ र यो विशेष गरी मध्य पहाडी क्षेत्रमा यो मसला बालीको रूपमा असाध्यै खेती गरिन्छ। विशेष गरी किसानहरूको आम्दानीको मुख्य स्रोतको रूपमा रहेको छ। अहिले हामी सल्यान जिल्लाबाट बोलिरहेका छौँ र सल्यान जिल्ला यो टिमुर खेतीको लागि असाध्यै प्रख्यात जिल्ला पनि हो र यहाँका तमाम किसानहरूको मुख्य आय स्रोतको रूपमा रहेको यो टिमुर खेती मध्य पहाडी क्षेत्रको 1200 मिटरदेखि 2500 मिटर उचाइसम्म यो सजिलै खेती गर्न सकिन्छ र विशेष गरी यस्ता आली कान्लाहरूमा सजिलै यसलाई चाहिँ धेरै रेखदेख नगरिकन पनि हामीले खेती गर्न सकिन्छ। अब यो मुख्य गरी यसको अलिकति तपाईँलाई यो कस्तो रूपले चाहिँ पाक्छ अथवा हुर्कन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो वार्षिक रूपमा फल्छ, यो एनुअल रूपमा फल्ने चाहिँ हो। यो बिरुवा चाहिँ अब के हो त पेरिनियल हो, तर फल्न चाहिँ यो वर्षै पछि फल्छ र यो हाँगा हाँगामा झुप्पा भएर फल्छ। सुरुमा चाहिँ फल्दाखेरि हरियो रङको हुन्छ, पछि अलिकति अब पाक्नुभन्दा अगाडि चाहिँ यसरी रातो चाहिँ कलरमा आउँछ, भनेपछि पछि पाकिसकेपछि कालो रङमा जाने, जस्तो मैले यहाँ देखाउन गइरहेको छु यस्तो कालो रङमा चाहिँ जान्छ र फ्याट्ट यो चाहिँ यसरी चाहिँ माथिबाट चाहिँ फुटेको जस्तो हुन्छ। र यो दिउल भन्दा पनि यो हाम्रो के हो त भन्दाखेरि मुख्य गरी यो बोक्रामा चाहिँ पाइन्छ, जुन मसला बालीको रूपमा प्रयोग गर्ने जुन चिज छ त्यो चाहिँ बोक्रामा पाइन्छ। यसमा के पाइन्छ त भन्दाखेरि बेरबेरिन भन्ने चाहिँ के हो, अल्कोलाइड्स पाइन्छ। त्यो बेरबेरिन भन्ने अल्कोलाइड्स भएको कारणले गर्दा त्यो परपराउने कारण चाहिँ त्यो हो र त्यसको मेडिसिन भ्यालु पनि छ। अब यसबाट किसानले के फाइदा लिन सक्छन् त भन्दा एउटा कुरो आर्थिक रूपमा फाइदा हुने भयो, किन भन्दाखेरि एउटा बोटबाट करिब करिब किसानले 2-3 पाथीसम्म चाहिँ यो टिमुर टिप्न सक्छ। भनेपछि अहिले टिमुरको मूल्य कति छ त भन्दा बजारमा हामीले यो टिपेर लाँदाखेरि यो दाना शुद्धैको मूल्य भनेको पर केजी 600-700 रुपियाँ किलोसम्म, 800 रुपियाँ किलोसम्म पनि जाने गर्छ। भनेपछि यो मनज्ञ आम्दानी लिन सकिने, किसानले सहज रूपले उता लिन सकिने यो रह्यो, किन भन्दा यसलाई त्यस्तो धेरै रोग किरा पनि नलाग्ने, साथसाथै यो अलिकति मार्जिनल ल्यान्डमा पनि सजिलै हुने भएको कारणले गर्दाखेरि यो मध्यपहाडी किसानको लागि चाहिँ यो आम्दानीको एउटा राम्रो स्रोत हो। मैले एउटा त्यो जानकारी दिएँ भने अर्को यसको महत्त्वपूर्ण भनेको के हो त भन्दाखेरि मेडिसिनल भ्यालु छ यसमा। यसका थुप्रै खालका हाम्रा रोग प्रतिरोधात्मक क्षमता यो खाँदा चाहिँ हुने भएको कारणले गर्दाखेरि थुप्रै मेडिसिनहरू बनाउनको लागि चाहिँ यो टिमुर प्रयोग गरेको पाइन्छ। साथसाथै अहिले धेरै मान्छेहरूमा ब्लड प्रेसरको जुन समस्या छ, यो टिमुरको अचार खाँदाखेरि ब्लड प्रेसरलाई म्यानेज गर्ने, त्यसलाई चाहिँ स्थिर राख्ने भएको कारणले गर्दाखेरि यो अझ झन् बढेर गएको छ। यसको मेडिसिनल भ्यालुको साथसाथै मैले आज तपाईँहरूलाई भन्न खोजेको त के हो त भन्दा यसले हाम्रो कृषिमा विशेष गरी पेस्ट म्यानेजमेन्टमा, किरा व्यवस्थापनमा के भूमिका खेल्छ, के कारणले गर्दा यसले चाहिँ किराको व्यवस्थापन गर्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। मैले फिल्ममा अहिले देखाएँ यो टिमुर खेती कस्तो हुन्छ, टिमुर खेतीको प्रविधिको बारेमा र त्यसको महत्त्वको बारेमा जानकारी गराएँ भने अब म यहाँहरूलाई यो विशेष गरी टिमुरले हाम्रो किरा व्यवस्थापनमा कस्तो खालको भूमिका खेल्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यहाँहरूले देखिरहनु भएको छ यो टिमुर चाहिँ हामीले टिपेर ल्याएर सुकाएको, यसरी राम्रोसँग सुकायौँ। सुकाइसकेपछि के गर्यौँ त भन्दाखेरि यसलाई ओखलीमा राखेर यसरी धुलो बनायौँ। यो धुलो बनाएर हामीले यसलाई पिन्नुपर्ने हुन्छ। यसलाई पिनिसकेपछि अब हामीले भण्डारणमा लाग्ने घुनपुत्ला व्यवस्थापनको लागि यो असाध्यै महत्त्वपूर्ण छ। हामीले 3-4 वर्षसम्म यसका अनुसन्धान गर्यौँ। यो चाहिँ टिमुर प्रयोग गरेर भण्डारमा लाग्ने घुनपुत्लाको व्यवस्थापन कस्तो नतिजा आउँछ भनेर हामीले अनुसन्धान गरिसकेपछि त्यसको नतिजा कस्तो आएको छ भने यसरी प्रयोग गर्दाखेरि के छ त भन्दा 8-9 महिनासम्म पनि घुनपुत्ला नलागेको अवस्था हामीले पायौँ। त्यो कारणले तमाम किसानहरूलाई यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने हामीले जैविक तरिकाले घुनपुत्लाको व्यवस्थापन, भण्डारमा लाग्ने घुनपुत्लाको व्यवस्थापन गर्न सकिन्छ र यसले चाहिँ जस्तो भण्डारणमा हामीले कुनै पनि व्यवस्थापनका विधि अपनाएनौँ भने करिब करिब 20देखि 25% सम्म हाम्रो भण्डारणमा के छ त भन्दाखेरि त्यसको ह्रास छ, हाम्रो उत्पादन भएको अनाज चाहिँ नोक्सान भइरहेको छ। त्यसलाई बचाउनको लागि जैविक तरिकामा मैले यो टिमुरलाई पनि प्रयोग गर्न सकिन्छ। अब हामीले चाहिँ कुनै पनि अनाज, मकै होस्, धान, गहुँ, अरू अन्य बालीहरूलाई पहिला राम्रोसँग सुकाउनुपर्छ। कति सुकाउनुपर्छ त 8-10 घाम सुकाउनुपर्छ। यसरी छ्याङ छ्याङ बज्ने हुनुपर्छ र यसलाई चाहिँ चिस्यानको मात्रा घटाउनु पर्ने हुन्छ। चिस्यानको मात्रा करिब करिब तपाईँको मकैको हकमा चाहिँ 12-13% सम्म चिस्यान कायम गर्नुपर्ने हुन्छ। र यसरी सुकाइसकेपछि, राम्रोसँग सुकाइसकेपछि अब हामीले यो टिमुर चाहिँ को धुलो प्रयोग गर्न सक्छौँ। कति प्रयोग गर्ने त भन्दाखेरि जस्तो 1 किलो अनाजमा अथवा बिउमा चाहिँ हामीले 2 देखि 3 ग्राम भनेका छौँ भने 1 क्विन्टलमा कति प्रयोग गर्नुपर्छ भन्दा 1 पाउ।
भनेको 250 ग्रामदेखि 300 ग्राम प्रयोग गर्न सकिन्छ। अहिले हामीले के गरेका छौँ भन्दा यो 30 किलो मकै चाहिँ हामीले राम्रोसँग सुकेको मकै यहाँ हामीले राखेका छौँ र त्यसमा चाहिँ अब हामीले 100 ग्राम चाहिँ यो टिमुरको धुलो चाहिँ हामीले जोखेका छौँ र यसलाई अब यसमा राम्रोसँग मिक्सअप गरिसकेपछि, यसलाई घोलेर राम्रोसँग गरिसकेपछि यसलाई बाँधेर राम्रो ठाउँमा लगेर राखियो भने के हुन्छ भन्दा 6-7 महिनासम्म घुन-पुत्ला लाग्दैन। तर यसमा एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने टिमुर चाहिँ अलिक बढी प्रयोग गरेको टिमुरको अनाज चाहिँ धेरै चाहिँ अब यो बुङ्गुरलाई खुवाउन नहुने पनि विभिन्न तथ्याङ्कहरूले देखाएको छ। किन भन्दा यो टिमुर चाहिँ बुङ्गुरको लागि चाहिँ अलिकति यसले चाहिँ असर गर्छ भन्ने छ। त्यो भएर यो बुङ्गुरलाई खुवाउने बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ र अन्य कुरामा बिउ उत्पादनको लागि अथवा हामी मानवलाई मान्छेले खानको लागि चाहिँ यो टिमुर प्रयोग गरेर चाहिँ भण्डारण गरियो भने घुन-पुत्ला पनि नलाग्ने, हाम्रो अनाजलाई पनि बचाउन सकिने, साथसाथै यो जैविक भएको कारणले पनि यो असाध्यै राम्रो छ भन्ने कुरा जानकारी गराएँ। अब यो के कारणले गर्दाखेरि यो स्टोरमा लाग्ने घुनपुत्लालाई चाहिँ यसले व्यवस्थापन गर्छ भन्ने जानकारी दिन गइरहेको छु। विशेष गरी यसमा चाहिँ के हुन्छ त भन्दाखेरि लिमोनिन भन्ने तत्त्व पाइन्छ अथवा सिट्रोनिल अथवा अल्कोलाइड, विभिन्न किसिमका अल्कोलाइड्सहरू पाइन्छन्। त्यो भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि विशेष गरी यो घुनपुत्लालाई मार्ने भन्दा पनि यसले चाहिँ भगाउने र खान अरुचि गराउने गर्छ, जसको कारणले गर्दाखेरि हाम्रो यो भण्डारमा लाग्ने घुनपुत्लाको चाहिँ सहज रूपले व्यवस्थापन गर्न सकिन्छ। अब म यहाँहरूलाई कसरी मिक्सअप गरेर कसरी राख्ने यो प्रोसेस भन्न गइरहेको छु। अब चाहिँ हामीले मिक्सअप गर्ने यो यसरी धुलो बनाएका छौँ, यसलाई चाहिँ पुरै हालेर बाहिर राखेर पनि मोल्न सकिन्छ। यो हालिसकेपछि यसलाई राम्रोसँग मिक्सअप गरिदिने, मजाले भित्रैसम्म मिक्सअप गरिदिने, यो पुरै चाहिँ हल्लाएर मिक्सअप गर्न सकिन्छ। यो अझ बाहिर राखेर पनि हामी मोल्न सकिन्छ, बोराइमा राखेर पनि हामी मोल्न सक्छौँ। हामीले यसरी पुरै मिक्सअप गरेपछि टाइट गरेर बाँधिदिने, टाइट गरेर हावा नछिर्ने गरेर बाँधिदिने। एकचोटि बाँधिसकेपछि फेरि यसलाई यसरी बटारेर यहाँ बाँधिदिने। कुनै पनि हामीले अनाज गर्ने बेला यहाँ पनि बाँधिदियो, दुई ठाउँ बाँधिदियो भने के हुन्छ नि हावा पनि टाइट हुन्छ। त्यो हावा टाइट भयो भने पनि के हुन्छ त भन्दा यसको प्रभावकारिता अझ बढ्छ। मैले यहाँहरूलाई त्यो जानकारी गराएँ। मैले सरसर्ती यो अब टिमुरलाई चाहिँ कसरी चाहिँ हाम्रो भण्डारणको किरा व्यवस्थापन प्रयोग गरिन्छ भन्ने यहाँहरूलाई जानकारी गराएँ। यो भण्डारण मात्रै होइन, यो टिमुरलाई अझ हामीले भिजाएर यसको रस निकालेर हाम्रा तमाम लाग्ने तरकारीहरू बालीहरूमा लाग्ने थुप्रै खालका किराहरू, चुसेर खाने किराहरूको व्यवस्थापनमा पनि प्रयोग गर्न सकिन्छ। यसका थुप्रै विधिहरू छन्, यसको अझै अनुसन्धान गर्न बाँकी छ। धेरै उपयुक्त भएको कारणले गर्दा तमाम किसानहरूलाई यो टिमुरबाट हामीले मनङ्गै आम्दानी लिनुको साथसाथै यसले किरा व्यवस्थापनमा, रोग व्यवस्थापनमा पनि राम्रो भूमिका खेल्ने कुरा मैले यहाँहरूलाई यो भिडियो मार्फत जानकारी गराएँ। ठ्याक्कै सिजन पनि छ, मकैको भण्डारण गर्ने बेला भएको कारणले गर्दाखेरि यो टिमुर प्रयोग गरेर हाम्रो भण्डारमा लाग्ने रोग किराको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउँदै आउने दिनहरूमा फेरि यस्तै यस्तै उपयोगी भिडियोमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।